दूरसञ्चार सेवा प्रदायक एनसेलले पछिल्लो एक महिना यता सञ्चालनमा ल्याएको सधैँ अन करोडपति योजना नियामकको हस्तक्षेपपछि बन्द भएको छ। आफ्नो उत्पादन तथा योजना प्रवर्धन गर्न विभिन्न कम्पनीले ग्राहक योजना ल्याउने अभ्यास रहेकोमा नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको योजनामा अचानक हस्तक्षेप गरेको हो। एनसेलले प्राधिकरणलाई जानकारी दिएर नै आफ्ना ग्राहकलाई पुरस्कृत गर्ने उद्देश्यले योजना सुरु गरिएको दावी गरेको छ। साउन 1 देखि योजना बन्द गरिए पनि विजेता घोषणा भइसकेका ग्राहकलाई पुरस्कार प्रदान गर्ने प्रक्रियालाई भने निरन्तरता दिइने एनसेलले उल्लेख गरेको छ। यसबाट ग्राहक वर्गमा पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। एनसेलले भनेको छ, सञ्चालन अवधिभित्र यस योजनामा सहभागिता जनाउनुभएका ग्राहकलाई कम्पनीको प्रतिबद्धता बमोजिम विजेता घोषणा गरी पुरस्कृत गर्ने बेहोरा अनुरोध गर्दछौँ। नियामक प्राधिकरणले भने एनसेलको ग्राहक योजनालाई चिट्ठा कार्यक्रम भनेको छ। चिट्ठा ऐन 2025 अनुसार यस्तो योजना बन्द गर्न निर्देशन दिएको प्राधिकरणले उल्लेख गरेको छ। एनसेलले करोडपति योजनाबारे जानकारी दिएको र त्यस बखत नै रोक्नुपर्नेमा ढिलाइ भएको प्राधिकरणका अधिकारीहरू बताउँछन्। चिट्ठा खोलिसकेको विषयमा के गर्ने भन्ने विषयमा पनि प्राधिकरणले अध्ययन गरिरहेको र अबको 15-20 दिनपछि निर्णय गरिने जनाइएको छ। एनसेलले सधैँ अन करोडपति योजना 4 साता पूर्ण रूपमा सञ्चालन गरिसकेको छ। पाँचौं साताको कार्यक्रम चलिरहेका बेला प्राधिकरणले यसलाई बन्द गर्न निर्देशन दिएको हो। पाँचौं साताको आइतबारदेखि बुधबारसम्म टिकट जित्नेहरूलाई बिहिबार प्रत्यक्ष प्रसारण गरी विजेता घोषणा गरिएको थियो। बम्पर पुरस्कार स्वरूप 1 करोड रुपियाँका विजेता समेत घोषणा भइसकेको छ। नियामकले बन्द गर्न भने पनि विजेता घोषणा भएकालाई पुरस्कार दिएर जिम्मेवारी कम्पनीका रूपमा अघि बढ्ने एनसेलले सूचनामा भनेको छ। कम्पनीले हालसम्म कुल 50 जना विजेता घोषणा गरेको छ भने तीमध्ये 24 जनाले जनही 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरिसकेका छन्। बाँकी 26 जनाको प्रमाणीकरण प्रक्रिया जारी छ। प्रमाणीकरणमा कम्पनीले चिट्ठा नम्बरका आधारमा विजेता पहिल्याउने र उनीहरूले एनसेलको सिम लिए नलिएको पुष्टि गरेर सम्पर्क गर्ने गरेको छ।